मेरो दुश्मनी छ, धेरै दुश्मनी छ। मसँग दुश्मनी चाहिँ गाह्रो हुन्छ किन खलीको चेला आउँदै हुनुहुन्छ। मेरो कम्पनीको सिओ चाहिँ मैले चेन्ज गरेको छु।
साथीहरू, दर्शक नमस्ते। सधैँ जस्तो म उपस्थित भएको छु तपाईँहरूको साथी एसआरबी जेटली यानि कि शिवराज विक। आज पनि अल्टिमेट रेस्लिङ एनर्जेटिक स्पोर्ट क्लबका एकदम होनहार खेलाडी लेडी ड्रागन तथा युडब्ल्यूको सिओ मुना श्रेष्ठसँग जोडिएको छु। दिदी नमस्ते।
नमस्ते भाइ।
केमा व्यस्त हुनुहुन्छ दिदी आजकल?
म केमा व्यस्त हुनु र, अब गेम आइरहेछ, ट्रेनिङ, गेम यताउता, अब कम्पनीकै काममा, खेलकै काममा।
खेलमै व्यस्त हुनुहुन्छ। दिदीको निकै लामो समय ग्याप भयो, कारण के हो?
लामो समय भन्दा नि अब पहिला पहिला महिनामा 4वटा गरियो, अब अहिले 13 महिनामा गेम हुँदैछ, त्यति मात्रै हो।
त्यही त, युडब्ल्यूले त महिनै पछि गेम गर्ने, यसपालि चाहिँ
अब पनि गर्छ युडब्ल्यूले, अब पनि महिनामा 2टा गेम गर्छ।
हजुर।
तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ सबै दर्शकहरू होइन।
हजुर।
मलाई मेरो धेरै फ्यान फलोवर्स हुनुहुन्छ, धेरै माया गर्नुभएको छ। अनि अब पनि महिनाको 2-3वटा गेम चाहिँ हुन्छ। यस्तो हो कि बाघले केही शिकार गर्न खोज्यो भने त्यो मौन बसेर शिकार गर्छ क्या। त्यही भएर मैले पनि एक वर्षसम्म मौन बसेर चाहिँ सबै कुराहरू हेरेको थिएँ। अब म शिकार गर्न निस्किँदैछु, त्यति मात्रै हो।
यसलाई नै मैले जोड्न चाहेँ। दिदीको पछिल्लो इन्टरभ्यू मैले हेरिरहेको थिएँ काहीँ कतै, म पुरानो खेलाडी, पुरानो केही साथीहरूसँग मेरो राम्रो अथवा नराम्रो केही हिसाब किताब बाँकी छ भन्ने कुनै केही हेरिरहेको थिएँ, के छ यसको?
हिसाब किताब त मेरो धेरै छ खेलाडीहरूसित। म एउटा हार्डकोर होइन, एउटा डेथ म्याच खेल्ने एउटा नारी हुँ होइन। त्यसकारण मलाई खेलाडीहरूसँग मेरो दुश्मनी छ, धेरै दुश्मनी छ। र म अबको हरेक खेलमा म एउटा ओपोनेन्ट मात्रै नभएर म दुश्मनीको साथ पनि खेल्न चाहन्छु।
यो गेमबाट?
यो गेमबाट मेरो सुरु भयो दुश्मनी। जो आउँछ खेल्नलाई त्योसँग यदि मेरो दुश्मनी छ भने मसँग दुश्मनी चाहिँ गाह्रो हुन्छ, किनभने एउटा शेर हो क्या, एउटा शेरसँग चाहिँ मुकाबला गर्न चाहिँ गाह्रै पर्छ।
अहिले यो हप्ता कति कति गेम हुँदैछ, खुलाउन मिल्छ?
अब यो कार्तिक 29 गते चाहिँ हाम्रो 5वटा गेम हुन्छ। 5वटा गेममा हाम्रो अन्तर्राष्ट्रिय खेलाडी 2जना आउँदै हुनुहुन्छ।
हजुर।
अनि अब मसँग चाहिँ अब नेपालको खेलाडीहरू अहिले नखेल्ने, खेल्न मान्नु भएन, किनभने म अब 13 महिनापछि आएको हुनाले उहाँहरूले सोच्नु पनि भयो होला सायद यसले केही प्रि प्लान गरेर आएको छ होइन, योसँग खेल्न गाह्रो छ भन्ने हिसाबले चाहिँ यहाँको खेलाडी मसँग खेल्न नमानेको हुनाले चाहिँ मैले इन्डियाबाट हाम्रो खलीको चेला आउँदै हुनुहुन्छ।
उहाँसँग पहिला पनि तपाईँ गेम थियो कुनै? रिसिभी छैन नि उहाँसँग?
मैले उहाँसँग पहिला पनि खेलेको थिएँ, त्यो आरके दास भन्ने त्यो भाइसँग मैले पहिला पनि खेलेको थिएँ।
हजुर।
पहिला मलाई धेरै नै उसले चाहिँ धेरै नै इन्जुरी गराएको थियो मलाई, र उसलाई पनि गराएको थिएँ, तर मलाई धेरै नै ट्युबलाइटहरू हानेर उसले चाहिँ गरेको थियो। तर उसँग म फेरि मुकाबला गर्दैछु। उसँग चाहिँ मेरो अब दुश्मनी, पहिलाको दुश्मनी पनि छ आरके दाससित होइन।
हजुर।
अब ऊ चाहिँ खलीको भनेर चाहिँ अब ऊ चाहिँ एउटा सानले खेल्छ नि त। अब मेरो त 18-20 टाका पनि त्यहीसँग खेल्न लागेको हो। अब उसले चाहिँ यसपालि जोगिएर खेल्नुपर्ने हुन्छ मसँग। यही मैले चाहिँ यही मेरो इन्टरभ्यूबाटै मैले भनिदिएँ क्या।
हुन्छ, हामीले एकदमै छोटो उसमा हजुरलाई जोड्न चाहेका थिएँ। जाँदा जाँदै केही यो जुन 29 गतिको गेमलाई जोडेर तपाईँको कम्पनीको सम्पूर्ण खेलाडी, तपाईँको प्रतिद्वन्द्वी केही छ भन्नुपर्ने?
यो मेरो यस्तो छ, एक वर्ष अगाडि कम्पनी मेरो हातमा थियो होइन।
हजुर।
कम्पनी मेरो हातमा थियो र खेलाडीहरू पनि अब म पनि खेलाडी र कम्पनीको सिओ थिएँ भने अहिले मेरो कम्पनीको सिओ चाहिँ मैले चेन्ज गरेको छु।
हजुर।
म सिओ चाहिँ कम्पनीको छुइनँ है, कार्यालय प्रमुख म छुइनँ।
हजुर हजुर।
म चाहिँ एउटा आज खेलाडी मात्रै भएर खेल्दैछु। अब झन् म चाहिँ पहिलाको भन्दा पनि एकदम इनर्जेटिक हिसाबले चाहिँ अगाडि आउँदैछु क्या। किनभने मैले पहिला चाहिँ अब सिओ हुँदाखेरि मैले धेरै कार्यभारहरू सम्हाल्न पर्थ्यो। अब म सिओ छुइनँ, ओन्ली खेलाडी मात्रै हुँ र कम्पनीको जति पनि कार्यभार छ मैले चाहिँ मेरो आफ्नो मान्छेलाई सुम्पिसकेको छु।
हजुर। ओके, हामीले आज नयाँ कुरा पनि थाहा पायौँ।
नयाँ कुरा चाहिँ यही हो। अब
अब नेपालको नाम चलेको युडब्ल्यू कम्पनीको सिओ पनि चेन्ज भएको र लेडी ड्रागन चाहिँ एउटा कुशल खेलाडी मात्र नभएर राष्ट्रकै चेली मान्नेको चेली, अब खेलाडी मात्रै रहिन् भन्ने कुरो बुझ्नु पऱ्यो।
म चाहिँ खेलाडी मात्र रहेँ। अब युडब्ल्यूको मैले सिओ चाहिँ मेरो आफ्नो मान्छेलाई मैले हस्तान्तरण गरिसकेको छु, किनकि मैले सम्हाल्न सक्दिनँ सबै कुरा।
हजुर।
र म अब खेलाडी मात्रै भएर म एकदम रिलिफ तरिकाले खेल्छु।
भनेपछि जे हुनेछ 29 गते धमाकेदारै हुँदैछ।
29 गते सायद अब सकेसम्म कम्पनीको सिओ पनि आउने चाहिँ सम्भावना छ।
उहाँ आउनुभयो भने
भनेपछि तपाईँको फ्यान फलोवर्सले युडब्ल्यूको नयाँ सिओ को हो 29 गते देख्न पाउने प्रबल सम्भावना छ।
एकदम एकदम सिओको ठाउँमा चाहिँ अब आउनुभयो भने दर्शकले अनि मलाई माया गर्ने सबैजनाले चाहिँ देख्न पाउनुहुन्छ।
हजुर।
नयाँ चाहिँ कम्पनीमा नयाँ सिओ चाहिँ कार्यालय प्रमुख चाहिँ देख्न सक्नुहुन्छ। अब मलाई त सधैँभरि देख्नु भएछ र म यही भन्न चाहन्छु कि 13 महिना पछाडि चाहिँ मुना चाहिँ के चेन्ज भएर आएको रहेछ भनेर लेडी ड्रागनलाई चाहिँ तपाईँहरूले आएर सक्दो सपोर्ट गर्नुहोला। योचोटि पनि मेरो गेम हार्डकोर हुनेछ। म योचोटि पनि साइन गरेरै खेल्दैछु म्याच, किनभने म एउटा बाउको हरेकचोटि चाहिँ मेरो शिरमा हात परेको छोरी हो। तैँले कहिले पनि हरेक ठाउँमा तैँले नहार, त अगाडि एउटा छोरा जस्तो भएर जा भन्नुहुन्थ्यो। हरेकचोटि गेम आउँदाखेरि चाहिँ मैले एउटा बाउको याद गर्छु र मैले अहिले पनि मेरो बाउ जत्तिकै मलाई माया, इज्जत र हौसला दिने मैले आफ्नो मान्छे पाएको छु। यही ठुलो कुरो हो क्या मेरो लागि चाहिँ।
हस्, यो मैले एकदम छोटो दिदीसँग अचानक भेट भएको कारणले गेम नजिकिँदै थाहा पाएर मैले हजुरसँग जोडिहालेँ। जाँदा जाँदै तपाईँको फ्यान फलोवर्स, तपाईँका सिङ्गो एउटा लेडी ड्रागनलाई चेली भनेर माइतीहरूलाई के छ सन्देश?
म सबैको एउटा चेली हुँ, मलाई सबैले दिदी र बहिनी भनेर बोलिदिनुहुन्छ, यही मेरो लागि ठुलो कुरा हो। अनि र सबैजनालाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई मैले एक वर्षसम्म गेम नदिँदा पनि तपाईँहरूले मेरो हरेक कमेन्टमा हरेक ठाउँमा चाहिँ दिने इज्जत पहिलाको जति नै दिनुभयो र अब चाहिँ हरेक हप्ता गेम गर्छु, साथ सपोर्ट गरिदिइरहनु होला यसै गरी मलाई चाहिँ एउटा चेली सम्झेर।
हस्, धन्यवाद। जे हुनेछ 29 गते तपाईँका फ्यान फलोवर्स जति पनि हाम्रो SRB Youth Voice YouTube, TikTok, Facebook पेजबाट हामी प्रत्यक्ष लाइभ पनि दिनेछौँ। जे हुनेछ 29 गते हुन्छ। हस्,
29 गते मुकाबला हुनेछ, त्यति मात्रै हो। र ठाउँ चाहिँ 29 गते ताल्चीखेल, दक्षिणकाली नगरपालिका ताल्चीखेलमा हाम्रो नेसनल मुथाई एकाडेमीको हलमै हाम्रो चाहिँ कार्यक्रम हुँदैछ। र त्यो दिन चाहिँ मुथाईको गेम पनि दुईवटा छ।
ओके
अनि हाम्रो चाहिँ 2 बजेबाट चाहिँ सुरु हुन्छ गेम। 2 बजेबाट हाम्रो अनौपचारिक कार्यक्रम सुरु हुन्छ भने 4 बजेबाट गेम सुरु हुन्छ, हाम्रो लाइटमा गेम हुन्छ। अनि त्यसकारण मेरो चाहिँ मेन इभेन्ट हुन्छ, सबैजना आएर साथ दिनु होला। तपाईँहरूको साथ सपोर्ट भयो भने सायद मैले जित्न पनि सक्छु।
ओके,
हार्न त मैले हार्दैन, जित्छु नै जसरी पनि।
हाम्रो हजुरलाई अग्रिम शुभकामना छ। जे हुनेछ 29 गते हुनेछ, 29 गते भेट्छौँ। हस् त, धन्यवाद।
अवश्य, thank you.